काङकुङ हो यो वाटर स्पिनिच।
ल यो वाटर स्पिनिचलाई चाहिँ अब म छर्न गइरहेको छु। यो फर्टिलाइजर चाहिँ मैले आफै किचन वेस्टबाट निक्लेको सागसब्जीहरूको बनाएको फर्टिलाइजर हो, एकदम राम्रो हुन्छ।
किचन वेस्टको एकदम राम्रो हुन्छ फर्टिलाइजर। ल अब चाहिँ रोप्ने, मल हालिसक्यो, अब रोप्ने। दुईटा दुईटा रोपिदिन्छु।
ल यसरी रोपिसकेर यसलाई चाहिँ मैले फेरि किचन वेस्टको फर्टिलाइजरले माथिबाट छोपिदिएँ। अनि अहिले चाहिँ 2 हप्तामा यी यतिको उम्रेर भइरहेछ। अनि यो चाहिँ अब चाहिँ 1 महिनामा चाहिँ यतिको भएको। ल यो चाहिँ 45-50 दिनमा चाहिँ यतिको ठ्याक्कै काट्ने बेला भइरहेछ। अब चाहिँ यसको हार्भेस्टिङ, यो कलिलोमा एकदम मिठो हुन्छ क्या। यसलाई चाहिँ हामीले काटिसकेपछि फेरि उखालेर फाल्नु हुँदैन, फेरि मजाले पलाएर आउँछ है यो।